नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। परराष्ट्र मन्त्री नारायण खड्काले राष्ट्रपतिबाट लिएको शपथ बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर। कानूनले परिकल्पना गरेको कुनै ढाँचा बिना लिएको शपथ बदर गर्न र कानून निर्माण नगरी शपथ नगर्न नगराउन माग। मन्त्री परिषदलाई पूर्णता दिन सत्ता गठबन्धनका दलहरू आन्तरिक छलफलमा। नेकपा एकीकृत र जसपाले मन्त्रीको नाम टुङ्ग्याउँदै आज मन्त्रालय टुङ्गो लागेमा भोलि र नलागेमा पर्सिसम्म मन्त्री परिषद विस्तार गर्ने देउबाको तयारी। पार्टीको एकतालाई अझै सुदृढ बनाउने गरी 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गरेर अघि बढ्ने एमालेको निष्कर्ष। 10 बुँदे कार्यान्वयन गर्नुपर्नेमा कार्यदलका सदस्यहरूको जोड। सुदूरपश्चिमको इन्चार्ज आफू नै रहेको लेखराज भट्टको दावी। एमालेबाट अलगिएर बनेको नेकपा एकीकृत समाजवादी प्रदेशमा ठूलो देखिए पनि स्थानीय तहमा भने कमजोर। निर्वाचन आयोगले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार एमालेका 233 प्रदेशसभा सदस्यबाट 23%ले रोजे समाजवादी। नेकपा एस निकट युवा संघ नेपालले 2 महिने संगठन निर्माण तथा पुनर्जागरण अभियान सञ्चालन गर्ने, सदस्यता वितरणलाई व्यापकता दिँदै कम्तीमा 1,50,000 नयाँ सदस्यहरू बनाउने निर्णय। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर फिर्ता लिने सरकारको कदम गलत भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको टिप्पणी। उक्त कदम अनैतिकताको पराकाष्ठा भएको एमाले प्रमुख सचेतक विशाल भट्टराईको तर्क। सरकारले संविधान मिच्दा पनि सञ्चार माध्यम चुप लागेर बसेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले जनाए असन्तुष्टि। अहिलेको सरकारलाई सञ्चार माध्यमले आफ्नो सरकारलाई जति खबरदारी नगरेको आरोप। आफ्नो पार्टी फुटाउने मनसायले नै सरकारले अध्यादेश ल्याएको भन्दै आपत्ति। सरकारले एमाले फुटाउने षड्यन्त्रका साथ ल्याएको अध्यादेश फिर्ता गर्नु षड्यन्त्रपूर्ण र बदनियतपूर्ण रहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। संसद चालू रहेका बेला कानून निर्माण, परिवर्तन वा खारेजी जस्ता कुरा संसद बाहेक अन्यत्रबाट हुन नसक्ने दावी। कांग्रेसले कर्णाली प्रदेशका 5 हिमाली जिल्लाको अधिवेशन दशैं अघि नै सम्पन्न गर्ने। जिल्ला अधिवेशनको निर्वाचन कार्यतालिका सार्वजनिक। सुर्खेत र डोल्पामा भने वडा अधिवेशन नै हुन बाँकी। कांग्रेसको 14औं महाधिवेशनमा प्रदेश 1 का पहाडी जिल्लाहरूमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष बलियो देखियो। केही जिल्लामा पौडेल पक्षले क्लिन स्वीप गर्दा संस्थापन पक्ष शून्य। ओखलढुङ्गामा सभापति देउबा पक्षले क्लिन स्वीप गर्दा पौडेल पक्ष शून्य। सुदूरपश्चिम प्रदेशका 8 जिल्लाका 75 स्थानीय तहमा नेपाली कांग्रेसको पालिका अधिवेशन सम्पन्न। धेरै ठाउँमा सर्वसम्मत नेतृत्व चयन गरिँदा निर्वाचन भएको अधिकांश स्थानमा देउबा पक्ष नै बलियो। कैलालीमा भने पालिका स्तरको अधिवेशन हुन बाँकी। प्रदेश 2 मा खुद्रा विकास भइरहेको जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई। खुद्रा विकासले पर्यटन प्रवर्धन हुन नसक्ने दावी। प्रदेशभरिकै धार्मिक तथा ऐतिहासिक स्थलहरूलाई समेटेर एकीकृत योजना बनाउन आग्रह। प्रदेश सरकार पर्यटन प्रवर्धनका लागि हरेक पक्षसँग सहकार्य गर्न तयार रहेको मुख्यमन्त्री लालबाबु राउतको प्रश्नोक्ति। पर्यटकीय विकासमा अर्थको अभाव हुन नदिने दावी। नेपाली विशेषताको समाजवादमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्ने माओवादी स्थायी समिति सदस्य जनार्दन शर्माको भनाई। दलित मोर्चाको नेतृत्वमा सामाजिक सांस्कृतिक आन्दोलन सशक्त बनाउँदै त्यसलाई संघर्षको एजेन्डाको रूपमा अघि बढाउन आग्रह। प्रदेश 2 मा स्थानीय तहको निर्वाचन भएको 4 वर्ष बितिसकेपछि एक वडाको भने पुनः मतगणना हुने। महोत्तरीको मनरा सिस्वा नगरपालिका 10 को 7 कार्तिकमा फेरि मतगणना गर्न उच्च अदालत जनकपुरको आदेश जारी। अफगानिस्तानमा तालिबानको आगमन आन्तरिक विषय भएको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई। आणविक हात हतियारको होडबाजी र आतंकवाद मानव अस्तित्वको शत्रु भएको उल्लेख गर्दै नेपालले त्यसको विरोध गरिरहेको उल्लेख। कोरोना खोपको असमान वितरणले न्यून आय भएका मुलुकमा आर्थिक सामाजिक असर पारेको राष्ट्रसंघको महासभामा मन्त्री खड्काको भनाई। सबैले न्यायपूर्ण र समान तरिकाले खोप पाउनुपर्ने उल्लेख। नेपालका नवनियुक्त परराष्ट्र मन्त्री नारायण खड्कालाई चिनिया विदेश मन्त्री वाङ यीले पठाए बधाई सन्देश। नयाँ प्रगति प्राप्त गर्नुका लागि नेपाली समकक्षीसँग मिलेर काम गर्न इच्छुक रहेको उल्लेख। पीडितलाई तत्काल राहत हुने गरी लैङ्गिक हिंसा निवारण कोष परिचालन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। महिला हिंसा निवारण कोष परिचालनका लागि आवश्यक कानूनको तत्काल व्यवस्था गर्न पनि माग। चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीलाई चिकित्सा शिक्षा अध्ययनमा आरक्षण दिन शिक्षा समितिको निर्देशन। आरक्षणको फाइदा कर्मचारी र नेताले मात्रै लिइरहेको भन्दै आम मानिसमा जानकारी नै नहुने भन्दै आरक्षण नै राख्न नहुने सांसदहरूको तर्क। आज 14,000 बढीमा गरिएको परीक्षणमा थप 1,158 जनामा कोरोना संक्रमण पुष्टि। आज 1,318 जना डिस्चार्ज।
गएको 24 घण्टामा थप 12 जना सहित हालसम्म 11,115 कोरोना संक्रमितले ज्यान गुमाए। हाल देशभर 18,422 सक्रिय संक्रमित। कोरोना महामारीका कारण करिब 1.5 वर्षदेखि बन्द रहेका सर्लाहीका नेपाल भारत सीमानाका खुल्यो। चाडपर्वलाई लक्षित गरी 8 सीमानाका खोलेसँगै आवत जावत बढ्यो। महानगरीय प्रहरी परिसर काठमाडौँद्वारा दशैं तिहार र छठलाई केन्द्रित गरेर सुरक्षा योजना लागू। अपराधका सूचना दिन 19 बुँदे अनुरोध पत्र सार्वजनिक। सुरक्षाका लागि 3300 सुरक्षाकर्मी परिचालन। बुटवल उपमहानगरका मेयर शिवराज सुवेदीलाई मुक्का हान्ने युवक गणेश पङ्गेनी धरोटीमा रिहा। पङ्गनीलाई 5,000 रुपैयाँ धरोटीमा रिहा गरिएको इलाका प्रहरी कार्यालय बुटवलको भनाई। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका क्रियाशील 5 कर्मचारी युनियनहरू आन्दोलित। प्रमुख कार्यकारी अधिकृतलाई दैनिक कार्यालय प्रवेशमा रोक। महसुल दर पुनरावलोकनको प्रक्रिया अघि बढाउनु पर्ने माग। रूपन्देहीमा ट्रकले ठक्कर दिँदा आमा र छोराको मृत्यु। भैँसीपाडा बोकेको ट्रकले ठक्कर दिँदा गम्भीर घाइते भएका सैना महिना 5 की राधा भट्टराई र छोरा महेश भट्टराईको उपचारको क्रममा लुम्बिनी प्रादेशिक अस्पतालमा ज्यान गयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 900 ग्राम सुन बरामद। मलेसियाबाट सिंगापुर हुँदै काठमाडौँ आएका दुईजना 149.5 ग्राम सुनसहित पक्राउ। मलेसियाबाट नाम थर नखुलेका व्यक्तिले दिएर पठाएको प्रहरीको भनाई। केही दिन यता मनसुन निष्क्रिय भएसँगै पानी पर्न कम, लगातार झरी नपरे पनि पहिरोको जोखिम भने कायमै रहेको मौसमविदहरूको भनाई। आज पनि हल्कादेखि मध्यम पानी पर्ने सम्भावना। पर्वतको दोबिल्ला फलिवा सडक खण्ड बन्द। सडक खण्ड अन्तर्गत घोइनाउलामा ढलान गर्नका लागि आइतबारदेखि गाडी आवत जावतमा रोक लगाइयो। गाडी रोकिँदा फलिवास हुँदै दक्षिणी क्षेत्रतर्फ जाने यातायातलाई समस्या। चितवनमा ठगी मुद्दामा 50 वर्षीय कानून व्यवसायी अधिवक्ता रामचन्द्र देवकोटा पक्राउ। प्रहरीमा परेको उजुरी मिलाइदिन्छु भनी 8 जनासँग जनही 3 लाख माग गरेपछि उनी विरुद्ध प्रहरीमा जाहेरी परेको आधारमा पक्राउ। विभिन्न सञ्चार माध्यममा औषधिको मूल्य बढाएको भन्दै भ्रमपूर्ण समाचार आएकाले भ्रममा नपर्न औषधि व्यवस्था विभागको आग्रह। हाल कुनै पनि औषधिको मूल्य निर्धारण नगरिएको विभागको स्पष्टोक्ति। बाढीले क्षतिग्रस्त भएको मेलम्ची खानेपानी आयोजना पुनर्स्थापनाका लागि नयाँ ठेक्का लगाउने तयारी। एडीबीको ऋण सहयोगमा बनेको आयोजना पूरा नहुँदै बाढीले क्षतिग्रस्त। एडीबीले पुनर्निर्माणका लागि खर्च नगर्ने पक्का। तराईका आदिवासी थारू समुदायका महिलाहरूको जितिया पर्व आजदेखि सुरु। आज थारू महिलाहरूले नजिकैको नदी, जलाशय र इनारमा गई स्नान गरी व्रत प्रारम्भ। बुधबार 38 घण्टा व्रत बसी बिहिबार पारण अर्थात् विसर्जन गर्ने। आज विश्व रेबिज विरुद्धको दिवस। रेबिज तथ्य बुझौं, त्रसित नबनौ भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालमा सन् 2030 सम्ममा रेबिजका कारण हुने मृत्युलाई शून्यमा झार्ने लक्ष्य। रेबिज विरुद्धको खोप सहज उपलब्ध भए पनि ज्यान गुमाउनेको संख्या घटेन। सडक, खानेपानी विभाग लगायतका निकायका कारण अन्डरग्राउन्ड केबल बिछ्याउने कामले गति लिन नसकेको विद्युत प्राधिकरणको स्पष्टोक्ति। 95% घर विद्युतीकरण भइसकेको भन्दै त्यसले सूचना प्रविधिको विकासमा उल्लेखनीय योगदान पुर्याएको दावी। चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन निर्माणको 74% काम सम्पन्न। अबको 6 महिनामा काम सम्पन्न गर्ने लक्ष्य रहे पनि कामले तीव्रता पाएन। प्रसारण लाइन निर्माण पश्चात जिल्लाको गोसाईकुण्ड र आमा छोदिङ्गो गाउँपालिकामा विद्युत जोडिने। व्यापारिक नाका तातोपानी र रसुवागढीबाट निर्यात बढाउने आश्वासन आएको उद्योग मन्त्रालयको भनाई। नेपाल प्रवेश गर्ने कन्टेनरको हालको संख्यालाई दोबर बनाएर 40 पुर्याउने र रासायनिक मललाई छुट्टै प्रणालीबाट आयात गर्न दिने चीनको प्रतिबद्धता। चाडपर्वको बेलामा दैनिक खाद्यान्न र उपभोग्य सामग्री उपभोक्ताहरूलाई सर्वसुलभ र सुपथ मूल्यमा उपलब्ध गराउन उद्योग समितिको सरकारलाई निर्देशन। अभाव भएका सामग्रीहरू परिपूर्ति गर्न आग्रह। साल ट्रेडिङलाई चिनी लगायतका खाद्य सामग्रीहरूको पसल अन्य स्थानमा राख्न पनि सुझाव। हिजो तोलामा 300 रुपैयाँले बढेको सुनको भाव आज 300 रुपैयाँले नै घटेर तोलाको 89,000 रुपैयाँ तोकियो। चाँदीको भाव पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1155 रुपैयाँमा कारोबार। लगातार तेस्रो दिन पनि शेयर बजार 70.01 अङ्कले घटेर आज 2615.40 बिन्दुमा झर्यो। आजै 5 अर्ब 74 करोड 54 लाखको शेयर कारोबार। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा काठमाडौँ किङ्स 11 र पोखरा राइनोज बीचको आजको खेल पनि ओसिलो मैदानका कारण प्रभावित। हिजो स्थगित भएका काठमाडौँ र विराटनगर तथा भैरहवा र चितवन बीच नयाँ मितिमा खेल हुने आयोजकको भनाई। एभरेस्ट प्रिमियर लिग EPL खेल्न नेपाल आएका पाकिस्तान क्रिकेट टिमका पूर्व कप्तान शाहिद अफ्रिदी पाकिस्तान फर्किए। आतिथ्य सत्कारका लागि नेपालीलाई धन्यवाद दिँदै नेपाल र पाकिस्तान बीच खेलको योजना बनाएको उल्लेख।
विभागीय टोली एपीएफ र न्यू डायमन्ड स्पोर्ट्स क्लबले जारी छैठौं संस्करणको एनबीए भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको खेलमा आज जित निकाल्यो। भोलि महिलातर्फ ढोरपाटन र नेपाल पुलिस तथा एभरेस्ट भलिबल र त्रिभुवन आर्मी बीच खेल हुने। अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान विराज महर्जनले शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबको कप्तानी गर्ने। अखिल नेपाल फुटबल संघले आयोजना गर्ने शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29बाट हुँदै। चीनमा देखिएको विद्युत र ऊर्जा सङ्कटका कारण उसको आर्थिक वृद्धि दर पनि प्रभावित हुन सक्ने। मल्टिनेसनल इन्भेस्टमेन्ट ब्याङ्क गोल्डम्यान स्याक्सले चीनको आर्थिक वृद्धि दरको प्रक्षेपण 8.2%बाट घटाएर 7.8%मा झार्यो। बेलायतमा तेल अभावका कारण पेट्रोल पम्पहरू बन्द हुन थाले। खुलेका पम्पहरूमा लाइन तथा भिडभाड बढ्दो। केही पेट्रोल पम्पहरू बन्द भएसँगै अवस्था सहज बनाउन सेना तयारी अवस्थामा, नागरिकलाई नआत्तिन सरकारको आग्रह। अफगानिस्तानमा तालिबान समूहले महिलाका अधिकार कटौती गरेको विरोधमा अमेरिकाको न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालय अगाडि सयौं महिलाहरूको प्रदर्शन। अफगानिस्तानमा महिला अधिकार तथा मानवाधिकारको सुनिश्चितता गर्न माग। उत्तर कोरियाद्वारा आफ्नो पूर्वी समुद्री क्षेत्रमा छोटो दूरीको मिसाइल प्रक्षेपण। आफूहरूलाई कसैले पनि आफ्नो सुरक्षा र हतियार परीक्षण गर्नबाट रोक्न नसक्ने संयुक्त राष्ट्रसंघको महासभामा कोरियाका स्थायी प्रतिनिधि किम सोङको चेतावनी। र चीनद्वारा सिन्जियाङ प्रान्तको जनसंख्याबारे एक श्वेतपत्र जारी। सन् 1953मा उइगुर मुसलमानको संख्या 36 लाखबाट 2020मा बढेर 1 करोड 10 लाख पुगेको भन्दै जातीय अल्पसंख्यकको जनसंख्या निकै बढेको उल्लेख। पश्चिमा मुलुकले लगाउँदै आएको नरसंहारको आरोप अस्वीकार। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।